अर्को छ फेरि फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक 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 हिँड्छ, कहिले कोहीसँग भेट्दैन होइन, मकै पोल्नेको मकै लात्ताले हानेको छ होइन, बिचरा साग बेचेर भात खाने मान्छेहरूको उतो पल्टाइदिएको छ है, पशुपतिमा पूजा गर्नको लागि त्यसले थाली साली यसो बेच्नेलाई खोसाएर फालेको छ, गरिबको पेटमा लात हान्ने होइन। साथी जेनजीलाई आउनुहोस् है अब यस्तो गरौँ उस्तो गरौँ भनेर लेख्छ मात्रै, आफै लेख्छ कसले लेख्छ कुन है। अनि जेनजी गएर तपाईँको चाहिँ नि आन्दोलनमा गयो बिचरा है, किताब बोकेको छ, गएको छ ड्रेसमा, टाउकोमा गोली हानेको छ। कसले हानेको हो त्यो? राज्यले हानेको कि कसले हानेको? छानबिन हुनुपर्छ है। अनि अर्कोले चाहिँ गिदी पक्रेर हजुर भनिदिएको छ, बाउलाई हिँडेको छ, हाम्रो छोराछोरी, हाम्रो छोराछोरी, हाम्रो छोरा नाति हो कि होइन? अनि त्यसरी तपाईँको चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको छ, निस्किँदैन कहिले पनि। 75 जना शहीद भयो पशुपति आर्यघाटभरि तपाईँको चाहिँ होइन अन्त्येष्टि गर्दाखेरि त्यहाँ पनि आउँदैन। अनि अहिले चाहिँ ऊ प्रधानमन्त्री बन्ने अरे होइन, अनि उसलाई प्रधानमन्त्री बनाउने अरे। त्यस्ता अपराधीलाई प्रधानमन्त्री बनाउँछ नेपालीले? बनाउँछ? भन्नुहोस् है यहाँ राम्रोसँग भन्नुहोस्, क्लियर कुरा गरौँ, क्लियर कुरा गरौँ है। त्यस्ता अपराधीहरूलाई आफ्नो श्रीमतीलाई ट्राफिकले रोक्यो भनेर सिंहदरबार जलाउँछु भनेर स्टेटस लेख्ने मान्छे, जलाएर देखाउने मान्छे, देश बेचेर, देश भत्काएर, देश जलाएर शासन गर्न खोज्नेहरूलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ। पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराशक्तिको होइन। यो देश स्वदेशी माटो, स्वदेशी विचार र स्वदेशी तपाईँको छैन अभियान सञ्चालन गर्ने मान्छेहरूले चलाउनु पर्छ कि पर्दैन है? यिनीहरूसँग केही पनि छैन, खालि विदेशी प्रभु भन्यो, विदेशबाट लिएको पैसा छ गरेर फाल्छ।